हेलो गाइज, वाट्सअप, के छ हालखबर? यति बेला तपाईँ चाहिँ हेर्दै हुनुहुन्छ कलेजेस नेपाल। र नेपालमा चाहिँ भनौँ हामी we are so much attach to अब हलिउड बलिउडका मुभीहरूमा विशेष गरी। र धेरै पटक यो आरोप पनि आउने गर्छ कि नेपालीहरूले आफ्नो मुभी इन्डस्ट्रीलाई मन नपराएर विदेशीलाई धेरै मन परायो भन्ने हिसाबको धेरै आरोप पनि हामीले खेप्नु पर्ने हुन्छ। र पनि नेपालीहरूले भनौँ इक्वल वेमा नै विदेशी मुभीहरू पनि हेरिरहेको हुन्छ, त्यस्तै विदेशी गीतहरू, सङ्गीतहरू, हिन्दी सङ्गीत, हिन्दी गीतहरू पनि सुनिरहेको हुन्छन्, गाइरहेको हुन्छन्। र अब यही कन्डिसनमा चाहिँ ठ्याक्कै एक दिन सबै कुराहरू ब्यान्ड गरियो। नेपालमा चाहिँ बलिउड ब्यान्ड गरियो, हलिउड ब्यान्ड गरियो, विदेशी गीतहरू सङ्गीतहरू ब्यान्ड गरियो। त्यसपछि नेपालीको रियाक्सन के होला? अब एकछिन इमेजिन गरौँ होला, ब्यान्ड भयो, कस्तो रियाक्सन यहाँ गर्नुहुन्छ या त कस्तो होला तपाईँको प्रतिक्रिया? यही हामीले चाहिँ गएर अडियन्समा भनौँ यो चाहिँ पब्लिकमा गएर यो क्वेसन सोधेका छौँ। तपाईँले त्यो बेला के गर्नुहुन्छ? What will be your first reaction?
अब नेपाली चलचित्रको चाहिँ व्यापार बढ्छ, अरू त केही हुँदैन।
भन्दा हुन्छ।
सायद हामी साइट्सबाट डाउनलोड गरेर हेर्छौँ होला, हलमा नगइकन।
अब मेरो विचारमा चाहिँ होइन,
यस्तो हुन्छ।
त्यही भएर हलिउड मुभिज ब्यान भयो भने त अलि गाह्रो हुन्छ होला जस्तो लाग्छ होइन।
ओके, उहाँले भनिसक्नु भएको छ। अब चाहिँ उहाँहरूको खास रिजन चाहिँ सुनौँ। उहाँले यस नो भनिसक्नु भएको छ। Let's check out the reason.
Shahrukh खानलाई हेर्न चाहिँ रमाइलो नै लाग्छ अझै पनि।
त्यो हुँदाखेरि चाहिँ अलिकति त्यो इमेजिनेसनभन्दा बाहिरको रूप हुन्छ होला सायद।
हलिउड बलिउड भनेको हेर्ने नै हामीले त्यही हो। अब त्यही बन्द भयो भने एकदमै झ्याउ हुन्छ।
अब अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ नेपाली मुभिजहरूले पनि धेरै राम्रा गरिरहेछन्। अहिले नयाँ नयाँ मुभीहरू जुन आउँछ होइन, त्यसले चाहिँ धेरै राम्रा छन्, सिनेमेटोग्राफीहरूदेखि लिएर हरेक कुरो। सो मेरो ख्यालमा होइन, बलिउड र हलिउड नेपालमा बन्द हुने हो भने हाम्रो कलिउडको पनि जुन हाम्रो छ नि, त्यसले चाहिँ त्यस्तो स्ट्यान्डर्ड पाउँदैन होला कि हामी केमा सुधार्नुपर्छ, केमा के चाहिँ गर्नुपर्छ भनेर।
अब बाहिर के चलिरहेछ, कस्तो चलिरहेछ, बलिउड हलिउडहरू केही बुझ्न पाइँदैन, हल्का इन्टरटेनमेन्ट गर्न पाइँदैन, सङहरूको इन्जोय गर्न पाइँदैन। त्यही हो, गीतहरू पुरा इन्टरटेनमेन्ट गर्न, डान्सहरू गर्न मजा आउँछ, तर अब सबै बन्द भयो भने त अनि केही गर्नु पाइँदैन।
तर बट एउटा कुरा के फाइदा हुन्छ भने हलिउड बलिउड मुभी दुइटै ब्यान हुने हो भने आफ्नो कन्ट्रीको मुभिज, आफ्नो नेप्लिज मुभिज प्रमोट हुन्छ। सो त्यो चाहिँ फाइदा हुन्छ।
मेरो चाहिँ शाहरुख खान, मेरो सलमान खान।
नेपालमा फिल्मै लाग्दैन भनेपछि कसलाई गएर भन्नुहुन्छ यहाँहरूले चाहिँ?
मम्मीलाई। मम्मी ड्याडीलाई।
मम्मीलाई के भन्नुहुन्छ?
मम्मी, यो हिन्दी फिल्म भए भएन, यहाँ अब आउँदैन भनेर।
Okay, that was all reaction about the नेपालमा बलिउड र हलिउड त्यस्तै सङ्ग्सहरू ब्यान्ड भयो भनेदेखि रियली हार्ड टु डाइजेस्ट होइन, किन भन्दाखेरि वर्ल्ड नै ग्लोबलाइज भएको अवस्थामा चाहिँ it's very hard and for anyone else. हामीलाई मात्रै होइन कि विदेशीलाई पनि गाह्रो हुन्छ यदि इन्डियामै भनौँ हलिउडको कुराहरू ब्यान्ड भयो भनेदेखि चाहिँ। So that was all for today. Thank you so much for watching us. Don't forget to subscribe our YouTube channel.